नमस्कार, आज म तपाईहरुलाई यस भिडियोमा टि२० विश्वकप 2026 को बारेमा जानकारी दिन गइरहेको छु। यस भिडियोमा टि२० विश्वकप 2026 कतिवटा खेल कतिवटा राष्ट्रले खेल्नेछन् र त्यसमा नेपाल कुन समूह अन्तर्गत रहेको छ र नेपालले टि२० विश्वकपमा कुन समूह अन्तर्गत रहेर कुन कुन देशहरूसँग खेल्दैछ। टि२० विश्वकप 2026 अन्तर्गत ट्रफी टुरको विषयमा पनि यस भिडियोमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। आउनुहोस्, भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। आइसिसी पुरुष टि२० विश्वकप 2026 ट्रफी टुर सुरु भएको छ। भारतमा सुरु भएको ट्रफी टुर एसियाका देशमा हुनेछ, जसमा भारतसहित श्रीलङ्का, कतार, ओमान, नेपाल, बहराइन र मङ्गोलियामा टि२० विश्वकपको ट्रफी ल्याइनेछ। टुरका दौरान लाखौं फ्यानलाई ट्रफीलाई नजिकबाट हेर्ने अवसर दिइनेछ। यस्तै टुरमा क्याम्पस भ्रमण, फ्यान भेटघाट, सार्वजनिक सक्रियताहरू र क्रिकेट कार्निभलहरू जस्ता विविध कार्यक्रमहरू समावेश हुनेछन्। ट्रफीलाई आइसिसी पुरुष टि२० विश्वकप 2026मा भाग लिने खेलाडीसँग सम्बन्धित स्कुल र कलेजहरूमा पनि लगिनेछ। टि२० विश्वकपको 10औं संस्करणमा 20 टिमले भाग लिँदैछन्। 29 दिनको यो प्रतियोगिता भारतमा 5 र श्रीलङ्कामा 3 मैदानमा हुनेछन् भने प्रतियोगिता सन् 2026 फेब्रुअरी 7 देखि मार्च 8 सम्म हुनेछ। प्रतियोगिताका मैदानहरूमा Narendra Modi stadium Ahmedabad, MA Chidambaram stadium Chennai, Arun Jaitley stadium New Delhi, Wankhede stadium Mumbai, Eden Gardens Kolkata, R Premadasa stadium Colombo, Sinhalese sports club cricket ground Colombo र पल्लेकेले अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम क्यान्डी रहेका छन्। आइसिसी टि२० विश्वकप 2026मा नेपाल समूह सीमा रहेको छ। यो समूहमा नेपालसँगै इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटाली रहेका छन्। नेपालले पहिलो खेल इङ्ल्यान्डसँग फेब्रुअरी 8मा अर्थात् माघ 25 गते खेल्नेछ भने अन्तिम खेल बङ्गलादेशसँग फेब्रुअरी 17मा अर्थात् फागुन 5मा हुनेछ। दोस्रो खेल वेस्ट इन्डिजसँग फागुन 3 र तेस्रो खेल बङ्गलादेशसँग फागुन 5मा हुनेछ। नेपालका सबै खेलाडी मुम्बईको वाङगाडे रङ्गशालामा रहनेछन्। नेपालसँगै समूह सीमा England, West Indies, Bangladesh, Italy रहेका छन्। नेपालले आफ्नो समूह अन्तर्गत पहिलो खेल इङ्ल्यान्डसँग 8 फेब्रुअरी अर्थात् माघ 25 गते दिउँसो 3 बजे मुम्बई स्टेडियममा खेल्नेछ। दोस्रो खेल नेपालले इटालीसँग 12 फेब्रुअरी माघ 29 गते दिनको 3 बजे मुम्बई स्टेडियममा खेल्नेछ। तेस्रो खेल नेपालले वेस्ट इन्डिजसँग 15 फेब्रुअरी फागुन 3 गते बिहान 12 बजे मुम्बई स्टेडियममा खेल्नेछ भने तेस्रो खेल नेपालले बङ्गलादेशसँग 1 फेब्रुअरी अर्थात् फागुन 5 गते राति 7 बजे मुम्बई स्टेडियममा खेल्नेछ। टि२० वर्ल्ड कप 2026मा 20 देशहरूले 4 समूहमा रहेर खेल्दैछन्, जसमा समूह ए अन्तर्गत भारत, अमेरिका, नामिबिया, नेदरल्यान्ड र पाकिस्तान रहेका छन्। त्यसैगरी समूह बीमा अस्ट्रेलिया, श्रीलङ्का, जिम्बाब्वे, आयरल्यान्ड र ओमान रहेका छन्। त्यसैगरी समूह सीमा England, West Indies, Bangladesh, Italy र नेपाल रहेका छन्। त्यसैगरी समूह डीमा दक्षिण अफ्रिका, न्युजिल्यान्ड, अफगानिस्तान, क्यानाडा र युएई रहेका छन्।
टि२० वर्ल्ड कप 2026मा 20 देशहरूमध्ये कुन चाहिँ देशले टि२० वर्ल्ड कप 2026को ट्रफी आफ्नो पक्षमा पार्न सक्ला? कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।